नमस्कार, तपाईहरु हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा। यतिखेर संकल्प नेपाल टेलिभिजनबाट तपाईँ हेर्दै हुनुहुन्छ रेसुङ्गाका जुङ्गे साहु भनेर चिरपरिचित हजुर रेसुङ्गाका जुङ्गे साहु हुनुहुन्छ तिलकुमार थापा यानि तिलक थापा। यतिखेर कथाभित्रको कथा अनि यथार्थमा रेसुङ्गाका जुङ्गे साहुजी यानि काठमाडौँको तिनकुने सुविधानगर स्थित रेसुङ्गा भोजनालयका जुङ्गे साहुजी भनेर अत्यन्त चर्चाको शिखरमा रहनुभएका जुङ्गे साहुजी यानि तिलक थापाको यथार्थ वास्तविक जीवन कथा हजुर तपाईहरुलाई उहाँकै मुखबाट सुनाउन गइरहेको छु। र शुभ दीपावली, नेपाल सम्बत 1146 अनि छठ पर्वको पनि शुभकामना तपाईहरुलाई उहाँकै आवाजबाट उहाँकै शब्दमा अब लाँदैछु रेसुङ्गाको जुङ्गे साहुजीको कथाभित्रको यथार्थतामा।
नमस्कार, यस जुङ्गे साहुजी तिनकुने सुविधा नगर तिनकुनेको तर्फबाट र मेरो रेसुङ्गा टिमको तर्फबाट दीपावली, छठ पर्व र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा पनि मलाई यसरी नै हजुरहरूले साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने आशा भरोसा गरेको छु। र जस्तो मलाई अब हरेक चिजमा जस्तो बद्या भालेहरूमा पनि अब मलाई सम्पूर्ण जस्तो मैले अब यो होटल व्यवसाय गरेको 7 वर्ष भयो। 7 वर्षमा मलाई जुन माया ममता हजुरले दिनुभएको छ र भोलिको दिनमा पनि हजुरहरूबाट त्यति नै माया ममता पाउँछु भन्ने आशा र भरोसा गरेर हजुरहरूलाई पुनः हार्दिक मङ्गलमय शुभकामना भन्न व्यक्त भन्न चाहन्छु। नमस्कार।
तिलकजी, भर्खरै तपाईँलाई बदिया भालेको कुराकानी गर्नुभयो। काठमाडौँमा बदिया भाले यहाँ दाङको बदिया भाले खसी पारेको भाले पाउने, मिठो परिकार पाउने एकमात्र भोजनालय होटल भनेको न्यु रेसुङ्गा भोजनालय, फ्यामिली भोजनालय नै हो। यो बदिया भालेको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
सुविधा नगर। यस बद्या भाले भनेको हाम्रो जहाँ तहीँ पाउँदैन, हजुरको हाम्रो स्पेसल भनेको दाङमा पाउने हो। यो पहिलेदेखि नै दाङमै हाम्रो सबै चिज अब त्यहीँ अब यसलाई अलि बद्या भाले बनाउनलाई अलिक गाह्रो पनि छ। 4-5 वर्षलाई यसलाई चाहिँ पाल्नुपर्ने हुन्छ र अब यसमा तपाईँको बद्याकरण गरेको हुन्छ। बद्याकरण भने जस्तो अब बोकालाई खसी पारे जस्तै यसलाई भाले लोकललाई चाहिँ खसी पारेर चाहिँ हजुरको अब बद्या भाले बनाएको हुन्छ। यसलाई पाल्न धेरै गाह्रो छ। जस्तो यो बद्या भाले पाल्नु र मैले जुङ्गालाई पाल्नुलाई त्यति नै गाह्रो छ, गाह्रो छ हजुर।
त्यत्तिकै गाह्रो छ। अब हामी जुङ्गाकै कुराकानी गरौँ।
हजुर
तपाईँ योभन्दा अगाडि चाहिँ 7 वर्ष अगाडिसम्म नेपाल प्रहरीको सेवामा हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसबाट चाहिँ अवकाश प्राप्त यानि निवृत्त भइसकेपछि चाहिँ तपाईँ जुङ्गा पाल्न थाल्नु।
हजुर।
यो जुङ्गा पाल्न सजिलो काम त होइन नि।
यो जुङ्गा पाल्न धेरै गाह्रो छ हजुरको। हिजोको दिनमा मैले अब जुङ्गा एउटा सोख भए तापनि मैले विभागमा हुँदा पाल्न पाइनँ, एउटा अब समय र व्यस्तताका कारणले गर्दाखेरि। अहिले आफ्नै व्यवसाय गर्दाखेरि चाहिँ मैले एउटा जुङ्गाबाटै यस रेसुङ्गा होटल जुङ्गाकै कारणले चाहिँ हाम्रो परिचय भनौँ भएको छ। जुङ्गा नै गरौँ भन्ने हिसाबले जुङ्गालाई चाहिँ बढी प्राथमिकता दिएको छु हजुरको।
अनि जुङ्गा स्याहार्न कति टाइम?
यो जुङ्गा स्याहार्न मान्छेले ए के चाहिँ स्याहार्नुपर्छ जुङ्गाले कति त्यत्रो लाग्छ जस्तो मलाई अस्ति अब अन्नपूर्णले पनि मेरो जुङ्गाको विषयमा चाहिँ अलिकति अब कति लाग्छ के लाग्छ भन्ने कुरो गर्नुभएको थियो। मैले अब वार्षिक मेरो 15,000 लाग्छ महिनाको भन्ने कुरो गर्दा मान्छेले धेरै नै खिस्याए होइन, जुङ्गा यत्रो लाग्छ, हजुर यत्रो लाग्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ अलिकति गिज्याउने टाइपले नै भन्नुभयो।
जुङ्गा स्याहार्न चाहिँ महिनामा 15,000 तपाईँ खर्च लाग्छ।
तर यो पाल्नेलाई मात्रै थाहा हुन्छ कति गाह्रो छ, कति यसलाई स्याहार्न कति हुन्छ। जस्तो एउटा जुङ्गा कहिलेकाहीँ चलाउँदा झर्दा पनि मन सिरिङ्ग गर्छ होइन, धेरै नै गाह्रो छ हजुरको पाल्नलाई।
भनेपछि यसलाई धेरै राम्रो चाहिँ कपाललाई भन्दा बढी स्याहार्न पर्छन् र विभिन्न चाहिँ अब फेसियलदेखि लिएर हरेक कुरा गरिदिनुहुन्छ होला तपाईँ।
हरेक तपाईँको अब मेरो अब आफूले दारी काट्दा अब कतिपय बिग्रिने कुरा हुन्छ होइन, अनि सधैँ सैलुङ जानुपर्ने हुन्छ। सैलुङमा 4-5 हजार महिना त्यति सैलुङमा यताउति गर्दा गइहाल्छ। अनि अब त्यसलाई तेल भनौँ त्यसलाई के भनौँ कसो गर्दा अब महिनाको नर्मल हो 15,000लाई त त्यो अब ए ठुलो त्यो कुरै मान्नु पर्दैन हजुर।
यतिखेर जुङ्गा तपाईँको प्रतिष्ठा, तपाईँको नाम, इज्जत भएको छ।
अहिले मलाई मेन जुङ्गा सँगसँगै मलाई यो रेसुङ्गा होटेलले चाहिँ मेरो 77 जिल्लामा मलाई एउटा चिन्ने मौका दिएको छ र भोलिको दिनमा पनि झन् अझ योभन्दा हाई लेभलमा एउटा जुङ्गालाई चाहिँ लाने मेरो सोच छ हजुर।
अझै लामो पाल्ने सोच छ कि छैन?
एकदम यसलाई मैले कसरी
अब तपाईँ जुङ्गा त पाल्नुहुन्छ, दारी पाल्ने सोच छ कि छैन?
दारी मेरो सोच छैन हजुर। मेन मेरो जुङ्गैमा मैले जुन कारणले जुन मान्छे जे चिजबाट चिनेको छ त्यही चिजलाई नै मैले अलिकति प्राथमिकता दिएको छु हजुर।
जुङ्गै मात्र भनेपछि दारीभन्दा जुङ्गामा आनन्द लाग्छ।
जुङ्गा तपाईँको अब
एउटा नेपाली उखान छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन्, तपाईँलाई खाना खाँदाखेरि जुङ्गाले डिस्टर्ब त गरेको छैन नि?
हजुर, मलाई हिजोको दिनमा चाहिँ अलिकति खाना पनि अलिकति अब अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो, अब अहिले चाहिँ अब बानी पनि भइसक्यो हजुरको, त्यसले गर्दा चाहिँ मलाई यो खासै त्यस्तो अहिले चाहिँ असहज फिल भएको छैन हजुर।
विशेष गरी तपाईँको जीवन सङ्गिनी अनिता थापा म्यामले चाहिँ सुरु सुरुमा त गाली गर्नुभयो कि माया गर्नुभयो जुङ्गा पालेको देखेर चाहिँ?
हजुर, होइन, जुङ्गा चाहिँ किन पाल्नु पर्यो, यहाँ अहिलेसम्म हाम्रो सन्तानले कसैले जुङ्गा पालेको छैन, किन पाल्नु पर्यो भन्ने कुरो हुन्थ्यो। मैले चाहिँ अब म पनि भीमसेन थापा टाइपको एउटा बन्ने हो, अब अरू थापाले पाल्नु नपाल्नु, म एउटा थापा भीमसेन थापा बनेर चाहिँ एउटा जुङ्गा पालेर गर्छु भन्ने सोच।
भीमसेन थापाको चाहिँ सन्तानको रूपमा तपाईँले चाहिँ अगाडि बढ्नुहुन्छ, थापा काजीको सन्तानको रूपमा।
हजुर हजुर हजुर, हिजोको दिनमा चाहिँ भीमसेन थापा भनेर चिनिन्थ्यो भने अहिले चाहिँ रेसुङ्गाको जुङ्गे थापा।
अहिले तिलक थापा भन्ने चिनियो जुङ्गे साहुजी।
हजुर, तिलक थापा। हजुर,
भीमसेन थापाको नि यस्तै जुङ्गा थियो है।
यस्तै। हजुर
र भीमसेन थापाको चाहिँ तपाईँले चाहिँ उहाँ स्टाइलमा, उहाँको शैलीमा तपाईँले पाल्नु भएको छ भीमसेन, अर्को भीमसेन थापा,
हजुर हजुर, अर्को भीमसेन थापा जन्मेको छ भन्नु पर्ला।
नयाँ भीमसेन थापा, अर्को भीमसेन थापा जन्मे तिलक थापा जुङ्गे साहुजी, रेसुङ्गा भोजनालयको साहुजी, जुन यो भोजनालय चाहिँ काठमाडौँको नयाँ बानेश्वर 3 कुने स्थित सुविधानगरमा रहेको छ है त।
हजुर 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 हजुर, हस् हस्।
हस्, धन्यवाद। हस्, नमस्कार।